वर्षको उमेरमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? अमेरिकाका नाथन थोमसले पनि यही उमेरमा विश्वविद्यालयको प्राध्यापक बनेर विश्व कीर्तिमान कायम गरेका छन्। सन् 2023को अगस्तमा विश्वविद्यालयमा अध्यापन सुरु गर्दा उनको उमेर मात्र 18 वर्ष 364 दिन थियो। यससँगै उनी विश्वकै सबैभन्दा कान्छा विश्वविद्यालय प्राध्यापक बने। यसअघि यो कीर्तिमान स्कटल्यान्डका प्रसिद्ध गणितज्ञ कोलिन म्याक्लाउरिनको नाममा थियो, जो 19 वर्षको उमेरमा प्राध्यापक बनेका थिए। इन्जिनियरिङ परिवारमा जन्मेका नाथनले 10 वर्षको उमेरमै कलेज पढ्न थालेका थिए। 14 वर्षमै विश्वविद्यालय पुगेका उनले विद्युतीय इन्जिनियरिङमा स्नातक र स्नातकोत्तर दुवै उपाधि उत्कृष्ट नतिजासहित पुरा गरे। तर उनको यात्रा यतिमै रोकिएको छैन। हाल उनी युनिभर्सिटी अफ मियामीमा कानुन अध्ययन गर्दैछन् र भविष्यमा बौद्धिक सम्पत्ति कानुनको क्षेत्रमा काम गर्ने लक्ष्य राख्छन्। सानै उमेरमा प्राध्यापक बनेका नाथन अहिले शिक्षा, प्रविधि र कानुनलाई सँगसँगै अघि बढाउँदै नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बनेका छन्।